तर फेरि आनन्दको खेल त मलाई मेसीकै लाग्छ, फेरि खेले जस्तो पनि लाग्दैन, कहीँ आफ्नै संसार क्रिएट गरे जस्तो लाग्छ कि।
त्यो मैदानमा चाहिँ नेपालको पनि झन्डा यसै गरी फहरिएको भए हुने।
नेपालले चाह्यो र सपना देख्यो भने अबको 25-30 वर्षपछि कति वर्ष हो यो भित्रमा नेपालले पनि वर्ल्ड कप खेल्छ भन्छु म चाहिँ, चाह्यो भने।
चाह्यो भने।
हामी चाहिँ कोही कोही बेला त्यो सिनेमामा पनि देखिन्छ नि त, सिनेमामा पनि त एउटा जेनेरेसनले सपना नदेख्यो भए आज कान्स जस्तो ठाउँमा त पुग्दैन थियो नि त, त्यो त देखेकै हो नि त सपना। मलाई लाग्छ
अर्जेन्टिना बाहिर बढी दुःख होला कि योपालि कि पोर्चुगल बाहिर?
उसले पनि पाएको रहेछ, गोल्डन बुट चाहिँ नपाएको रहेछ हाम्रो के अरे मेसीले होइन, गोल्डन बलसम्म पायो होइन। मलाई एउटा चिज चाहिँ,
उपाधि चाहिँ कसले, उपाधि दावेदार तिनवटा देशको नाम भन्दा को को देखिनुहुन्छ योपालि?
म त मेसी नै हो।
मेसी। बढी गाह्रो के छ, सुटिङमा 30वटा रिटेक दिन कि आफ्नो टोली बाहिरको हेर्न?
अनि त्यो बेला त हामी रेडियोमै फुटबल सुन्थ्यौँ नि, साफ गेमहरू त।
सपना है, नेपालले विश्वकप खेलेको कि नेपाली फिल्मले ओस्कर जितेको? पेले कि मेराडोना?
अहिले चाहिँ
यो व्यक्तिगत तपाईँको यो प्रत्यक्षमा चाहिँ रोनाल्डो, समानुपातिकमा चाहिँ अर्जेन्टिना भने जस्तो भयो।
त्यो कस्तो हुँदो रहेछ भने हुन्छ नि त, महान हामीले देखेको यो भोगेको टाइमको महान दुईवटा प्लेयर त हो नि त, अलिक क्रिस्टियानो र होइन।
नेमारको डाइभिङ कि एम्बापेको स्पिड? उहाँबाट सिक्नुपर्ने कुरा चाहिँ के हो भन्ने लाग्छ?
डेडिकेसन,
यो 90 मिनटको फुटबल र 2-2.5 घन्टाको फिल्म, तपाईँलाई कुन चाहिँ सबैभन्दा बढी ड्रामाटिक लाग्छ? मेसीले golden बुट, रोनाल्डोले विश्वकप उचालुन् भन्ने कामना।
golden boot, golden boot भन्ने यो म कुनै विश्लेषक होइन, मनमा लागेको कुरा भने है, खेललाई मैले उसले भएर भनेको होइन।
तपाईँको फेभरेट टिम चाहिँ कुन हो यो विश्वकपको?
मेसीलाई बहुत सपोर्ट गरेको थियो टिमले जस्तो देखिन्छ।
हो,
अब पोर्चुगलमा चाहिँ उसले आफूले पोर्चुगलको टिम चाहिँ खेलेको छ, रोनाल्डोलाई चाहिँ सपोर्ट नगरेको कि रोनाल्डो बा स्ट्राटेजी नै त्यो थाहा छैन, तर बाहिरबाट हेर्दा चाहिँ रोनाल्डोले चाहिँ सपोर्ट पाइरहेको छैन अथवा रोनाल्डोले पनि दुईजनाले सपोर्ट पाइरहेको छैन योभन्दा।
रोनाल्डो खुट्टामा गोलै पुगिरहेको छैन। नमस्कार दर्शकवृन्द, नेपाल खबर विश्वकप विशेषमा तपाईँलाई स्वागत छ। कोकोकोला प्रेजेन्ट्स यो नेपाल खबर विश्वकप विशेष सपोर्टेड बाई करेन्ट नुडल्स र एनएमबीमा आज हामीसँग कुराकानी गर्नका लागि एकजना सेलिब्रिटी गेस्ट हुनुहुन्छ, अभिनेता दयाहाङ राई। आज हामी उहाँसँग विश्वकपलाई आधारित रहेर, फुटबलमा आधारित रहेर कुराकानी गर्दैछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। तपाईँलाई स्वागत छ नेपाल खबर विश्वकप विशेषमा।
धन्यवाद, धन्यवाद।
तपाईँलाई मैले सुरुमै सोध्न मन लाग्यो, यो 90 मिनटको फुटबल र 2-2.5 घन्टाको फिल्म, तपाईँलाई कुन चाहिँ सबैभन्दा बढी ड्रामाटिक लाग्छ? यो रियल टाइम ड्रामा र सिनेमा कुन चाहिँ बढी ड्रामाटिक लाग्छ तपाईँलाई? एज अ एक्टरको आँखाबाट मैले तपाईँलाई यो सोध्न खोजेँ सुरुमै।
म अब नेचुरल ड्रामेटिक हुने हो फुटबल, जुनसुकै गेम, त्यहाँनिर कसैले चाहेर पनि हुने चिज होइन। त्यहाँनिर चाहिँ अपोनेन्टको त्यो मनोविज्ञानलाई ख्यालमा राखेर जित्ने र त्यहाँनिर होला सपोर्ट आफ्नो आफ्नो होला, तर त्यहाँ सपोर्ट दुइटै पक्षको हुन्छ नि त, अनि त्यहाँ दुइटैको सम्भावना उस्तै भइराखेको हुन्छ। यो त अब स्क्रिप्ट हो, स्क्रिप्टभन्दा चाहिँ मलाई चाहिँ गजब लाग्ने चाहिँ त्यही चिज हो कि जो चाहिँ मोर ड्रामेटिक चाहिँ अझै स्पोर्ट्स नै लाग्छ, फुटबल रियल टाइम त्यो चाहिँ।
रियल टाइम drama भयो त्यो।
किनभने हेरौँ न होइन, कोही बेला 30 सेकेन्डमा पनि गोल लागेको छ होइन, कहिले 90 मिनट पुगेर इन्जुरी 30 सेकेन्ड, अब गेम सकिनु 30 सेकेन्ड बाँकी हुँदा पनि गोल लागेको छ,
इन्जुरी टाइममा रेफ्रीले त्यो सिटी नबजाएर पनि गोल लागेको छ।
मुखमा लाग्दा लाग्दै पनि भनेको अब त्यो पोजिसनमा त नभएर अलिक ओर्तिर आएछ होला, तर लाउने टाइम हेर्दा हेर्दा गोल लागेको छ होइन। यो चिजहरू हेर्दाखेरि चाहिँ मोर ड्रामेटिक त्यहीँनिर हुन्छ।
अब सुरुवात चाहिँ आज बिहानको र हिजो रातिको खेलबाट गरौँ। हिजो तिनवटा खेल भए, आज बिहान र हिजो गरेर तिनवटा खेल भए नकआउट राउन्डमा, नकआउट चरणका।
नकआउट चरणको
ब्राजिल भर्सेस जापान, एकदमै यो तिनवटै खेल एकदमै ड्रामाटिक भयो, एकदमै थ्रिलिङ भयो, एकदमै यसको चाहिँ क्लाइमेक्स एकदमै रोचक भयो।
जापान हो हो
अझ फिल्मी भाषा भन्दाखेरि ब्राजिल र जापानको खेल 2-1ले ब्राजिलले जित्यो। सुरुमा जापानले गोल हान्यो, तर फेरि ब्राजिलले गोल फर्कायो।
हो
इन्जुरी टाइममा ब्राजिलले जित्यो 2-1ले।
गोल हो।
त्यसपछि तपाईँको जर्मनी र पाराग्वेको खेलमा टाइब्रेकरमा गयो खेल, पेनल्टीमा पाराग्वेले जर्मनी 4 पटकको वर्ल्ड कप विजेतालाई, विश्वकप विजेतालाई हरायो पाराग्वेले, आउट गर्यो नकआउट चरणमा।
हो,
त्यसै गरी नेदरल्यान्ड र मोरोक्कोको खेलमा पनि मोरोक्कोले नकआउट चरणमा फेरि नेदरल्यान्डलाई हरायो र तपाईँको मोरोक्को फेरि सन् 2022मा जस्तै अर्को चरणमा प्रवेश गर्यो, सेमिफाइनलमै प्रवेश गरेको मोरोक्को 2022मा।
नेदरल्यान्ड। हो,
यो तिनवटै खेलमध्येमा तपाईँलाई चाहिँ कुन चाहिँ बढी रोचक लाग्यो? यसको परिणामलाई तपाईँले कसरी हेर्नुहुन्छ?
म अनेस्ट भएर हेर्दाखेरि पछिल्ला तिनवटा गेम भनेको लास्ट गेम मलाई हेर्न चान्स थियो नेदरल्यान्ड र मोरोक्कोको, जस्तै अपडेट मात्रै हेरिरहेको थिएँ, किनभने त्यतिखेर मेरो एउटा फिल्मको वर्कसप चलिरहेको थियो बिहान 8 बजीदेखि, त्यहाँ जानुलाई हतार थियो, त्यहाँ जानुको लागि अपडेट मात्रै हेरेर बसिरहेको थिएँ। अनि गेम ड्र नै भइरहेको थियो, 0-0मा भइरहेको थियो। अनि पछि थाहा पाएँ, त्यो भित्र डिस्कसन निकै पछाडि ब्रेक टाइममा थाहा पाएँ कि गेम नेदरल्यान्डको हातमा रहेन भन्ने।
रहेन।
रातिको चाहिँ रिजल्ट मात्रै हेरेँ, तर मलाई चाहिँ हेरेँ ब्राजिल जापान चाहिँ हेरेँ, इन्ट्रेस्टिङ भएको थियो ब्राजिल र जापानको पनि।
ब्राजिल जापान त हेर्नुभयो होला,
अब मनमा सपोर्ट चाहिँ जापानलाई थियो, एसियन कन्ट्री भएर अलिकति मनमा होइन, अनि अलिक सानो पनि त अन्त वर्ल्ड कपको त्यो करियरमा सानो होइन, ब्राजिल त पाँचौँ होइन, पाँच विश्व विजेता अनि महान महान प्लेयरहरूको देश हो।
एसियन 5 पटकको विश्वकप विजेता,
अनि जापान त्यसै मन लागेको थियो, रिजल्ट यो आउला भनेर चाहिँ मैले सोचेको थिइनँ। जापानले गोल चाहिँ लाउँछ तर 3-1 जति हुन्छ होला मनमा लागेको थियो। तर फर्स्टमै दिमागमा त्यस्तो हुँदो रहेछ कि फर्स्टमै जापानले चाहिँ गोल हाल्छ जस्तो लाउँछ जस्तो लागेको थिएन मलाई। सेकेन्ड हाफतिर गोल फर्काउँछ भन्ने त्यो मनमा आइरहेको थियो, त फर्स्टमै लाग्यो गोल। अनि जापानको होप बढ्यो।
त्यसपछि होप पनि बढ्यो होला अलिअलि।
अनि कोही कोही बेला कमजोर कन्ट्रीहरूको स्ट्राटेजी चाहिँ जस्तै नेपालको फ्यान भएर नेपालले हेर्दाखेरि नेपालले एक गोल लगाएपछि डिफेन्समा बस्छ नि, त्यो स्ट्राटेजी एकदमै नराम्रो लाग्ने मलाई होइन, बढी एट्याक खानुपर्ने हुन्छ। तर जापानले त्यो गरेन, उता डिफेन्समा त थियो, बार एकदमै लाइन बनाएर दुईवटा गोल त तपाईँको पोलबाट डिफेन्सले सेभ गरिदिएको छ नि होइन।
हो, गरेको छ, गरेको छ।
अनि होप भन्दा नि के हुन्छ कि क्युरियोसिटी त भयो, अलिकति होप त जाग्यो एकले लिड गरिसकेपछि। तर एकदमै ब्राजिलको भनौँ न खुट्टामा धेरै बल थियो। तर रमाइलो चाहिँ जापानको चाहिँ रमाइलो लागिरहेको चाहिँ उनीहरूको त्यो टेक्निक के एकदम अरू बेला कुल भएर वकमा खेलिरहने, बल आइसकेपछि एकछिनबाट दौडाउने, यस्तो दौडाउने कि यति दौडिने कि फेरि कन्ट्रोल पनि कस्तो मिठो त मसिन जस्तो क्या झ्याप। अनि उनीहरू चाहिँ कति तयारी थिएछ, प्लेयरहरूलाई कसरी तयारी गरिरहेको रहेछ भन्ने त्यो फिल भयो। अनि आफ्नो पोस्टमा आउँदाखेरि यसरी यसरी त्यो टेक्निकहरू हेर्दाखेरि पनि निकै स्वाद लागेको। अब ब्राजिलको चाहिँ अब त्यो बेलाको त्यो मैले त अब मलाई सबैभन्दा छाया पार्ने रोबर्टो कार्लोस, रोनाल्डिनियो, रोनाल्डोहरू हुँदाखेरिको त्यो होइन, त्यो एउटा टिममा थियो नि, त्यो से त्यो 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 नै त्यो मिस गरिरहन्छु ब्राजिलको चाहिँ त्यो।
पेले, हो, त्यो सेप ब्राजिलको त्यो टिमवर्क
तर त्यस्तो चाहिँ अहिले त्यो छैन ब्राजिलमा, त्यो देख्छु।
अहिले त्यस्तो टिम छैन ब्राजिलको,
त्यसको ठाउँमा चाहिँ हिजोको टिम हेर्दा जापानको मलाई सन्तोषजनक नै लागेको, एकदम मजा लागेको। खेलको यसो बलको भारी हेर्दाखेरि चाहिँ जापान हार्छ, तर मैले सोचेको जस्तो डरलाग्दो हारेन, त्यही सम्मानजनक हारो त्यो त।
सम्मानजनक हार भयो। जस्तो यो फुटबलका पण्डितहरू अब विश्लेषकहरूले चाहिँ के विश्लेषण गरिरहेको थियो संसारभरि भने जर्मनले जित्छ, पाराग्वेले हराउँछ, नेदरल्यान्डले मोरोक्कोलाई हराउँछ भन्ने खालको प्रेडिक्सनहरू बढी भइरहेको थियो।
प्रेडिक्सन हो हो।
होला त्यो झिनो मतान्तर होला, तर त्यो होला झिनो गोल अन्तर होला, तर हराउँछ भन्ने थियो। तर दुइटो
तर हिजोको त्यो दुइटाको परिणामलाई हेर्दाखेरि त्यो हारजित भन्नु मिलेन। गेम त ड्र नै हो नि त, फेरि गेम त ड्र हो, पेनाल्टीमा टाइब्रेकरमा गइसक्यो।
ड्र नै हो। तर जसरी टाइब्रेकरमा आउट भयो दुईवटा टिम, त्यसले के सन्देश दियो त, के सन्देश दिन्छ जस्तो लाग्छ?
त्यो मनोविज्ञान नै होला जस्तो लाग्छ मलाई त। जसले चाहिँ जसरी उनीहरूमा डबल प्रेसर सोच हुन्छ नि, एउटा त विश्लेषकहरूको विश्लेषण होइन, हार्नेलाई त के छ र, लानु केही छैन होइन।
जसरी ती बलिया देशहरू जसरी हारे,
जित्छु भन्नेहरूलाई चाहिँ एउटा त्यो कहीँ न कहीँ मनमा भइराखेको हुन्छ नि, ला मिस गऱ्यो भने त म सकिएँ भन्ने। तर हार्छु भन्नेहरूलाई त के लाग्छ र होइन, उसले त खेल्छ। यो जापानको पनि त्यही भइरहेको थियो, उसलाई लाग्थ्यो होला, लागेको थियो होला म ब्राजिललाई जित्छु त जित्छु भनेर खेल्ने हो, तर परिणाम चाहिँ कस्तो आउँछ भनेर अब हिजो प्लेयरहरू त रुइरहेको थियो, तर झिनो अन्तरमा लास्ट मिनटकोमा गोल खाँदा चाहिँ त्यो मन दुख्ने रहेछ, त्यो हुन्छ। तर अगाडिको चाहिँ त्यो हो कि स्ट्रङ टिमहरूलाई जसले पनि हेरिरहेको छ, खेलको त्यो स्ट्राटेजीहरू हेरिराखेको हुन्छन्, त्यसरी विश्लेषण गर्छ। तर मलाई चाहिँ खेल भनेपछि जब मैदानमा 10 मिनट हेरिसकेपछि चाहिँ मलाई मजा लाग्छ, किनभने हरेक चिजको हरेक उसले भेट खान्छ भन्ने चाहिँ मलाई चाहिँ लाग्दैन। मेरो आफ्नो तरिकाले म हेर्छु होइन।
तपाईँको फेभरेट टिम चाहिँ कुन हो यो विश्वकपको?
अब अहिले आइसकेपछि चाहिँ एक समय चाहिँ खुब इङ्ल्यान्ड भनिन्थ्यो होइन, त्यस पछाडि चाहिँ चेन्ज हुँदै हुँदै गयो। इङ्ल्यान्डको चाहिँ निकै ठुलो फ्यान थिएँ म। त्यसो अर्जेन्टिना भनौँ, अब अर्जेन्टिना अहिले हेर्दाखेरि चाहिँ अर्जेन्टिनाले भनौँ न मेस्सीले दुईवटा अहिलेको राम्रो प्लेयरहरूमा खेलाडीहरूमा होइन, रोनाल्डो र मेस्सीको नाम आउँछ। मेस्सीले पाइसक्यो, उचालिसक्यो।
विश्वकपको ट्रफी उचालिसक्यो,
त्यो हिसाबले होस् न त क्रिस्टियानोले एकपटक भन्ने चाहिँ मनमा हुँदो रहेछ, गरोस् न, किन गर्ने मान्छे हो, गर्नुपर्ने हो।
एकपटक रोनाल्डोले पनि डिजर्भ चाहिँ गर्छ।
किनभने उसको अहिलेसम्म उसले सबै थोक प्राप्त गरिसक्यो, त्यति चिज प्राप्त गरेको छैन होइन लाग्छ। घरिघरि यसो हेर्दा हुन्छ कि जस्तो पनि लाग्छ। ए गेमको त्यो तौर तरिका यसो हेर्दाखेरि
अस्ति फेरि 0-0 0 0-0 हुँदाखेरि फेरि अझै अलि पुगेन कि जस्तो पनि लाग्यो होला।
गेम त अलिकति जस्तो कि हेरिरहँदाखेरि मैले पोर्चुगलको पनि अलिअलि हेरेको छु, पुरा पुरा गेम चाहिँ हेरेको छुइनँ कि पोर्चुगल र अर्जेन्टिनाको दुइटा। अस्ति अर्जेन्टिनाको त हेरेको थिएँ एउटा, दुइटामा हेर्दाखेरि चाहिँ मेसीलाई बहुत सपोर्ट गरेको थियो टिमले जस्तो देखिन्छ।
हो,
पोर्चुगलमा चाहिँ उसले आफूले पोर्चुगलको टिम चाहिँ खेलिरहेछ, रोनाल्डोलाई चाहिँ सपोर्ट नगरेको कि रोनाल्डो बा स्ट्राटेजी नै त्यो थाहा छैन, तर बाहिरबाट हेर्दाखेरि चाहिँ रोनाल्डोले चाहिँ सपोर्ट पाइरहेको छैन अथवा रोनाल्डोले पनि दुईजनाले सपोर्ट पाइरहेको छैन।
रोनाल्डो खुट्टामा गोलै पुगिरहेको छैन।
योभन्दा कहिले भनेदेखि 18 हो, 18मा भएको थियो। 18मा अर्जेन्टिनाको गेम हेर्दाखेरि मेसी एक्लै लाग्थ्यो कि अहिले ठ्याक्कै क्रिस्टियानो रोनाल्डोको चाहिँ मलाई महसुस त्यो हुन्छ बा अब नकआउट चरण पछाडि अर्को केही हुन्छ कि थाहा छैन होइन।
जस तपाईँको समर्थन चाहिँ पोर्चुगललाई चाहिँ एकपटक रोनाल्डोले ट्रफी उचालन् भनेर,
गरोस्, तर टिमको त म अहिले पनि हुन त अर्जेन्टिनै छु अहिले चाहिँ।
ए व्यक्तिगत तपाईँको यो प्रत्यक्षमा चाहिँ रोनाल्डो, समानुपातिकमा चाहिँ अर्जेन्टिना भने जस्तो भयो
त्यो कस्तो हुँदो रहेछ भने हुन्छ नि त, महान हामीले देखेको यो भोगेको टाइमको महान दुईवटा प्लेयर त हो नि त, अलिक क्रिस्टियानो र होइन। अनि त्यसले चाहिँ कन्फ्युज हुँदो रहेछ। म हार्डकोर यसकै फ्यान भन्ने चाहिँ होइन, अब एसियन कन्ट्रीहरूको अब सपोर्टमा चाहिँ हुन्थे होइन, भयो अब ठिक छ, नेक्स्ट टाइम।
हुनु। जापान आउट भइहाल्यो। अब यो अलिकति तपाईँको फुटबलको साइनोसँग जोडौँ न, जस्तो भोजपुरका ती डाँडा काँडाहरू तपाईँको बाल्यकाल हुर्केको ठाउँसँग मा तपाईँको फुटबलसँग कस्तो साइनो थियो, अलिकति के सम्झना छ?
छ नि फुटबल। अब हाम्रोतिर त सानो बारी हुने, तर फुटबल चाहिँ नि एकजना मेरो बडाको छोरा दाइले, दाइ चाहिँ तराईमा पढ्नुहुन्थ्यो, गाउँ आएको बेला उहाँले फुटबल लिएर आउनुभयो कि त्यो फुटबल अनि दाइको त्यो स्किलहरू देखेर हामी आकर्षित भयौँ। मलाई लाग्छ त्यो 6 वर्ष 7 वर्षको उमेरमा थियो होला, त्यहाँदेखि मैले फुटबल खेल्न थालेँ। खेलेँ लामै समय भनेको केटाकेटी उमेर 15-16 वर्षको उमेरसम्म कन्टिन्यू मैले गाउँमा फुटबल खेलेँ।
के थियो तपाईँको पोजिसन, के हो फुटबल खेल्दाखेरि?
मैले अक्सर किपिङ खेलेँ अनि
ए गोलकिपर।
मलाई मजा पनि लाग्ने त्यो, अहिले पनि मजा लाग्छ खेल्यो भने म गोल किपिङ नै, किनभने त्यो चाहिँ करिब 21 जनाको गेम हेर्न पाइन्छ कि सबैजनाको होइन, सबैजनाको मेन्टालिटी पढ्न सकिन्छ होइन, खुला आँखाले हेर्न पाइन्छ।
ए अँ, बसेर फर्स्टमा बसेर
गोल छेक्न पाए पनि खुसी, खान पाए पनि उसले उसको मेहनतले त्यो गोल लगायो भन्ने मलाई त्यो दुःख लाग्दैन कि।
त्यो चाहिँ मलाई एकदमै रमाइलो लाग्यो। तर पछि चाहिँ मैले निकै लामो समय खेल्न छोडेँ। अनि
अहिले फुटसल खेल्नुहुन्छ जस्तो लाग्छ मलाई।
त्यो पनि छोडेको 5-6 वर्ष भयो मैले फुटसल छोडेको नि।
फुटसल
म किपिङ खेल्थेँ, स्लो भयो कि म एकदम बडी एकदम डाइभ गर्नु एकदम मन गइसक्यो, हात पुगिरहेको हुँदैन कि, अनि यसले इन्जोर हुने अलिकति डर भयो मलाई। अनि म एकदम खटेर खेल्नु मन लाग्छ, खेल्थेँ म फुटसल चाहिँ लामै खेलेँ मैले, 4-5 वर्ष चाहिँ कन्टिन्यू नै खेलेँ भने नि मजा लाग्ने। किनभने पहाडमा चाहिँ फुटबलको त्यस्तो चलन थिएन। तराईबाट मेरो दाइ नआउनु भएको भए हामीमा फुटबलको आकर्षण बढ्दैन थियो होला। अनि त्यस पछाडि फुटबल प्रतिको चासो हुन थाल्यो। अनि त्यो बेला त हामी रेडियोमै फुटबल सुन्थ्यौँ नि, साफ गेमहरू त रेडियोमा आउँथ्यो नि त अडियो होइन, फलानाको हातमा होइन यस्तो छ फलाना होइन, त्यति बालगोपाल महर्जनहरू हुनुहुन्थ्यो, हरि खड्काहरू।
तपाईँ मनपर्ने गोलकिपर चाहिँ को हो त? तपाईँ गोलकिपिङमै रुचि भएको भएर।
अहिले त त्यसरी मैले मार्क गरेको छुइनँ। मानिलिउँ अहिलेको हाम्रो एकदमै उहाँको नामै बिर्सेँ मैले, के बाडेको
क बाटे थियो हो, गजबै भएको थियो।
को गोलकिपर एकदमै आउँछ उहाँले, त्यो मैले हेरेको हो त्यो भोजिने, उहाँको त्यो म्याजिकै छ।
भोजिन्या
किनभने उहाँको गेम त्यो अहिले होला होला, तर उहाँको मलाई त्यो एज आदि इत्यादि मैले म्युट गरेर गेम हेरिरहेको थिएँ।
उहाँको त 50,000 फलोवरबाट एकैचोटि 13 मिलियन।
त्यहाँदेखि मेरो सानो छोरो सुतेको हुनाले उहाँको त्यो पारा हेर्दाखेरि यति कुल यति चिल भएर उहाँले खेल्नु भएको थियो कि त्यो मैले फर्स्ट म्याच त्यो उहाँको एकदम चर्चामा आएको ड्र भएको गेम, त्यो हेर्दाखेरि यस्तो लाग्थ्यो कि कुनै हतारो छैन उहाँलाई, त्यो अनुभव पनि होला। अनि त्यो डाइभमा पनि हान्नुभयो, अनि त्यहाँ डबल जस्तो कि आनन्दले आनन्द होइन त्यत्तिको हुनुपर्छ भन्ने लाग्छ।
हो
जे होस् अहिलेको लागि चाहिँ उहाँलाई म रेस्पेक्ट गर्छु।
जस्तो अनि यो विश्वकप चाहिँ हेर्दाखेरि तपाईँको हल चाहिँ कस्तो हुन्छ, कहाँनिर जम्छ? जस्तो साथीभाइहरूसँग बसेर हुटिङ गर्दै हेर्नुहुन्छ कि फिल्मको स्क्रिप्ट पढे चाहिँ एक्लै गमेर हेर्नुहुन्छ?
ए हो त, मलाई चाहिँ अलिकति साइलेन्टमै आनन्दले डिटेलमा यसो हेर्नु होइन, ओहो होइन, चिच्याउनु चाहिँ मजा लाग्दैन मलाई। के भएको आफूले सपोर्ट त गरिन्छ एउटा न एउटालाई होइन, अनि त्यो चिच्याएपछि त फेरि त आफूले सपोर्ट गरेको हारियो भनेदेखि त विश्वासै हुन्छ नि। म नेपालकै गेमहरू हेर्दा नि खासै म चिच्याइराखेको हुन्न, गोल हुँदा चाहिँ सेलिब्रेसन गरिन्छ एउटा, तर त्यो मलाई आनन्द चाहिँ एकदम आनन्दले बसेर हेर्नै मन लाग्छ।
एक्लै शान्त,
साथीभाइमै भए पनि मेरो पारा आफ्नै हुन्छ,
ए हल्ला हल्ला चिच्याहाट मन पर्दैन गेम चलिरहेको बेला।
हल्लामा त्यो चलिरहोस्, खेलिरहोस्, भइरहोस्।
जस्तो अनि मैदानमा चाहिँ त्यस्तो कुनै खेलाडी छ जसलाई हेर्दाखेरि चाहिँ यो साँच्चै यो पर्दाको हिरो जस्तो लाग्छ क्या तपाईँलाई, यो चाहिँ खास हिरो हो, खेलाडी हो है भन्ने?
अब अहिले के मैले भनिहालेँ नि, अरू त्यो जस्तो कि पछिल्लो समय अब रोनाल्डो मेसी भइसकेपछि एम्बाप्पे आउनु, अहिले हालान्डको मलाई खुब त्यसो एग्रेसन हुनुहुन्छ उसको र छ, उसको र रोनाल्डो एम्बाप्पेको चाहिँ प्याटर्न एउटै हो, एकदम एग्रेसनमा त्यो के अरे टिमलाई नै अथवा आफ्नो सपोर्टरलाई नै तानेर लान्छन् जस्तो तरिकाले खेल्छन्।
आज राति छ नर्वेको गेम,
तर त्यो चाहिँ एउटा त्यो एनर्जी फिल गराउँछन्। तर फेरि आनन्दको खेल त मलाई मेसीकै लाग्छ, फेरि खेले जस्तो पनि लाग्दैन, कहीँ आफ्नै संसार क्रिएट गरे जस्तो लाग्छ कि छ लाग्छ कि उसले चाहिँ यस्तो खेल्छन् जस्तो लाग्ने होइन।
फिनिसिङ पनि गजब छ होइन, उसको खुट्टामा गोल पुगे चाहिँ गोल हुन्छ जस्तो लाग्ने होइन?
पहिला पहिला स्वाद लाग्थ्यो, जस्तो रोबर्टो कार्लोसको फ्री किक हेर्नु मन लाग्ने यस्तो हुन्छ नि, त्यो चाहिँ अहिले स्पेसल त्यस्तो छैन। जस्तो कि अनि उसको कर्नर किक डेभिड ब्याकमको त्यो स्वाद लाग्ने, जापानकै होन्डाको पनि रमाइलो लाग्थ्यो फ्री किकहरू होइन। त्यस्तो अहिले चाहिँ स्पेसल भनेर चाहिँ त्यसरी चाहिँ मैले हेरिहालेको छैन। तर यी प्लेयरहरू चाहिँ जस्तो अहिले भनौँ न हालान्ड एकदमै
एकदमै नजरमा छन् अहिले, नजरमा छन्।
खतरा जे होस् छ अहिले।
अलिकति नेपालको कुरा गरौँ होइन, विश्वकप चलिरहेको बेलामा नेपाललाई चाहिँ फिफाले प्रतिबन्ध लगाएको अवस्था छ।
हो हो।
तपाईँलाई लाग्छ होला नि जस्तो त्यो विश्वकप हेर्दै गर्दाखेरि त्यो मैदानमा चाहिँ नेपालको पनि झन्डा यसै गरी फहरिएको भए हुने, नेपाली खेलाडी पनि त्यहाँ मैदानमा खेलिरहेको हुने भयो भने भन्ने लाग्छ होला नि तपाईँलाई?
लाग्छ नि, किन नलाग्ने, आफ्नो देश अटाए पुगे भन्ने लागिहाल्छ नि, कस्तो नलाग्ने
तर त्यही अवस्थामा चाहिँ नेपालको चाहिँ यस्तो छ अवस्था, दुर्दशा भनौँ न,
अवस्था। अब यो मलाई लाग्छ अहिलेदेखिको होइन, अहिलेको यो परिणाम आउनुमा अहिले तत्कालीन समयको मिस्टेक मात्रै होइन होला, यो उहिलेदेखि मिस्टेक हुँदै आएको थियो।
किन यस्तो भयो होला भन्ने लाग्छ? राज्यले के गरिदियो हुन्थ्यो भन्ने लाग्छ, किन यस्तो भयो होला?
त्यसमाथि उहाँहरू आदतमा पर्नु हो, त्यो आदतमा केही गर्नुभयो होला जस्तो लाग्छ। अब होला यसको भित्री धेरै कारणहरू, तर यो हुनु आवश्यकता थियो जस्तो पनि लाग्छ। धेरै त्यहाँभित्रका गुट उपगुटहरूको पनि असन्तुष्ट देखिन्थ्यो, एउटा पोइन्टमा पुगेर यो हुनु जरुरी थियो जस्तो पनि लाग्छ। अब नहुनु थियो, भइसकेपछि के भन्नु मैले यसलाई। अब तर अब चाहिँ फेरि जेरोबाट उठेर आउनु जरुरी छ। धेरै खेलाडीहरूको सपना त्यो बिउताउनलाई म त कतिजनालाई भन्छु त, भनिरहेको हुन्छ आज नि एक ठाउँ यस्तै कुरा गरेर, नेपालले चाह्यो र सपना देख्यो भने अबको 25-30 वर्षपछि कति वर्ष हो यो भित्रमा नेपालले नै वर्ल्ड कप खेल्छ भन्छु म चाहिँ, चाह्यो भने।
चाह्यो भने
त्यो भनेको चाहिँ सपना देख्ने।
अहिलेसम्म चाहेको छैन भन्ने बुझियो यसको अर्थ।
अब यस्तो छ मेरो बुझाइमा चाहिँ के हो भने, अब त्यो टेक्निकल्ली कतिको सम्भव छ अथवा त्यो चिज सम्भव छ कि छैन त्यो चाहिँ हेर्नुपर्छ। तर मेरो एउटा सिधा एउटा स्पोर्ट्स लभरको हिसाबले देख्दाखेरि र सपना देख्ने मान्छेको हिसाबले हेर्दाखेरि 25-30 वर्षभित्रमा इन्डियाले त पक्का पनि अर्गनाइज गर्छ वर्ल्ड कप, उसको टार्गेट छ जस्तो लाग्छ मलाई, होइन। उसले गर्दाखेरि हामीले अर्गनाइजर भएर काम गर्ने, खेलाउने, मार्केटिङ गर्ने, हामी यत्रो यो होइन जियोग्राफिकली अलिकति ब्युटिफुल ठाउँमा छौँ, दुईवटा जस्तो स्टेडियम प्लान गर्ने, दुईवटा तिनवटा म्याच यहाँ गराउने, होइन, त्यसको लागि चाहिँ सपना देख्ने। तर अहिलेदेखि नै त्यसको लागि चाहिँ तयारी हुँदै जाने, प्रिपेयर गर्ने ग्रासरुटदेखिको, होइन। त अहिलेको रेगुलर हिसाबले चाहिँ हामी खेलिरहने, त्यही अभ्यासले चाहिँ हामी के अरे क्वालिफायरमा जाने, रिजनल क्वालिफायर हुँदै खेल्दै जाने हुँदै वर्ल्डको फुटबलको टेक्निक देखेर स्किल कहाँ पुगिसकेको छ, हामीसँग त्यो चिज नै प्राप्त छैन। प्राविधिक हिसाबले पनि, क्षमताको हिसाबले पनि, होइन, हामी दक्ष हुनै सक्दैनौँ जस्तो लाग्छ। तर त्यो सपना देख्यौँ भने चाहिँ होइन, त्यो त अब मिल्छ कि मिल्दैन थाहा छैन। अब अहिले त गरिराखेको हुन्छ नि विभिन्न देशले मिलेर, हाम्रो त्यो चिज धान्नुको लागि, आकर्षण गर्नुको लागि त्यो पहिला ड्रिम नै देख्नु पऱ्यो नि त, त्यो सपना नदेखि त हुँदैन नि त। अनि त्यसको लागि चाहिँ प्लान गर्ने, होइन, प्रडक्ट त्यसरी नै गर्दै लाने, इन्फ्रास्ट्रक्चरमा त्यसरी नै ध्यान दिने, सिस्टमलाई त्यसरी नै डेभलप गर्ने, के अरे साउथ एसियामा जुन साउथ एसियामा भित्र आउनु पऱ्यो त्यसको लागि लजिक पनि दरै पुग्दो हो, होइन। सांस्कृतिक हिसाबले पनि हामी, जियोग्राफिकल हिसाबले पनि हामी स्ट्रङ छौँ, होइन। त्यो चिजलाई आकर्षणमा राखेर लभिङ गऱ्यो भने अहिले त होइन 25-30 वर्षमा असम्भव छैन मैले देख्दाखेरि।
सपना देखियो भने त्यो असम्भव छैन।
तर यो चाहिँ मिल्छ,
नेपाल विश्वकपको सह आयोजक पनि हुनसक्छ, भारत आयोजक हुँदै गर्दाखेरि कुनै समय, र नेपालले पनि विश्वकप चाहिँ खेल्न सक्छ,
किनभने भारतले त देखेको होला, किनभने त्यति बेला खेल्छ होइन, त्यति बेलादेखि अथवा त्यो सपना बोकेर हिँड्नुपर्छ पर्यो।
तर त्यो सपना बोकेर हिँड्न चाहिँ पर्यो,
त्यो चाहिँ कहाँसम्म पुग्नु पऱ्यो भने होल नेपालले नै त्यो चिज बोक्नु पऱ्यो नि, होइन। नीति निर्मातादेखि लिएर गएर त्यसको जिम्मेवार निकायदेखि लिएर ग्रासरुटमै हरेक मान्छेलाई चाहिँ म यति वर्षपछि चाहिँ खेल्दैछु भन्ने, होइन, भन्ने त्यो सपना बोकाएर हिँडाउनु पऱ्यो नि। किनभने पक्का लाग्छ मलाई यत्रो साउथ एसियामा इन्ट्री त गराइहाल्छ कुनै न कुनै कन्ट्रीले भने, कुनै न के भारत नै हो हाम्रो त, होइन, उसँग गर्न सकिगइन्छ जस्तो लाग्छ मलाई, र हो पनि लाग्छ। मैले देख्दा चाहिँ त्यसरी देख्छु कि घरिघरि आउटसाइडर अनि एउटा त्यो अर्को टाइपले एकदम सपना देख्दाखेरि हामी चाहिँ कोही कोही बेला त्यो सिनेमामा पनि देखिन्छ नि त, सिनेमामा पनि त एउटा जेनेरेसनले सपना नदेख्यो भए आज कान्स जस्तो ठाउँमा त पुग्दैन थियो नि त। त्यो त देखेकै हो नि त सपना, त व्यक्तिले देख्यो, तर संस्थाले देख्नु पर्यो त्यो चिज, राज्यले देख्नु पर्यो।
राज्यले देख्नु पर्यो।
होइन। अहिले व्यक्तिले त हामीले देखिरहेछौँ, मैले चाहिँ यसरी देख्छु। मैले त कतिपय मेरो नजिकका सांसद साथीहरूलाई भन्छु, कतिजना खेलको साथीहरूलाई भन्छु, म भए चाहिँ यस्तो सपना देख्थेँ, मैले चाहिँ यस्तो देखिरहेको छु भन्छु, होइन। अब त्यो चाहिँ प्लानमा हुनु पऱ्यो, त्यो चाहिँ यो हो।
अर्को एउटा प्रश्न, जस्तो तपाईँ एक्टर पनि भएको हिसाबले कुनै खेलाडीको माथि बन्ने बायोपिक फिल्ममा चाहिँ मौका मिल्यो भने त्यो खेलाडी चाहिँ को हुनुपर्थ्यो जस्तो लाग्छ तपाईँलाई? को भइदियो हुन्थ्यो जस्तो लाग्छ?
कसकोमा चाहिँ मैले गर्नुपर्ने
कुन खेलाडीको जीवनमा आधारित फिल्ममा चाहिँ, बायोपिक फिल्ममा चाहिँ तपाईँ भूमिका निभाउन चाहनुहुन्छ?
अहिलेलाई चाहिँ सोच्नु छैन।
हाइपोथेटिकल जस्तो,
संसारभरिकोलाई हेर्नु पऱ्यो भने कि नेपालकैलाई?
संसारभरिकोलाई हेर्दा पनि अनि नेपालकैलाई हेर्दा पनि दुइटै भन्दा भयो।
अच्छा, गाह्रो हुने रहेछ अहिले झसङ्गै भयो, किन एक्टर भएपछि कोसिस त गर्नु पऱ्यो, कुनै न कुनै खेलमा मेरो रुचि छ, दक्षता छैन, अलिअलि ज्ञान त हुनु पऱ्यो। त्यो कारणले त्यो पनि सोच पनि हाइपोथेटिकल मात्रै हुने रहेछ।
त्यही पनि हाइपोथेटिकलै भए पनि जस्तो अलिकति
कोही लाइफ बाँचेको छ नि एउटा पारा, एउटा म्याराडोना रहेछ, पारा पारा हुन्छ नि लाइफमा, अनेक थोक उसले बाँचेर गयो कि के रहेछ भनेर बुझ्नुको लागि पनि भयो भने चाहिँ अजिब छ नि त होइन।
म्याराडोना, म्याराडोना,
जर्नी सक्सेस भइसकेपछि पनि उसको गोलको किस्सादेखि लिएर होइन, कन्ट्रोभर्सीको कुरादेखि लिएर कोचसम्म भएर आएपछि फेलहरू भन्दै गयो, अनेक छ नि त उसको त्यो उतार चढावहरू करियरको।
उतार चढाव करियरको, जीवनको। नेपाली खेलाडी त्यस्तो कोही छ?
नेपाली खेलाडी अब सबैको धेरै नै छ। अब हामीलाई चाहिँ कस्तो हुँदो रहेछ नि, त्यो तुलना गरिँदो रहेछ कि त्यसरी, अनि त्यो त्यसरी तुलना गरिँदो रहेछ।
विदेशी खेलाडी हेरेपछि होइन
अब को एक्टर भएर त एन्जिलाको गरिहालेँ
गरिहाल्नुभयो, बुवा भएर गरिहाल्नुभयो,
गरिहालेँ। अब त्यस्तै अरू त अब नेपालको खेलाडीहरू भनौँ न, उसको भन्ने चाहिँ भएन मलाई अहिलेलाई
ठ्याक्कै आएन, ठ्याक्कै दिमागमा आएन है।
आएन।
जस्तो फिल्म हिट हुँदा या फ्लप हुँदा चल्दा वा नचल्दा कलाकारलाई चाहिँ जस्तो महसुस हुन्छ एउटा कलाकारको रूपमा, तपाईँको अभिनय रहेको फिल्म हलमा रिलिज भइसकेपछि चल्दा वा नचल्दा, हिट हुँदा वा फ्लप हुँदा जुन इमोसन्स हुन्छ, विश्वकपमा आफूले समर्थन गरेको टिम बाहिर्दाखेरिको इमोसन्स पनि त्यस्तै हुन्छ?
अलिक अझै फिल्ममा सन्तुष्टि मिल्छ होला। फिल्ममा चाहिँ के सन्तुष्टि मिल्छ भने म जहिले पनि भन्छु, फिल्म चाहिँ तत्काल बक्स अफिस रेकर्डको लागि मात्रै हामीले काम गरेको भएन, त्यो चाहिँ वर्षौँसम्म त्यसले चाहिँ अर्कै अर्थ लाग्छ होला जस्तो लाग्छ। तर सपोर्ट गरेको टिम बाहिर हिँड्दाखेरि त 4 वर्ष कुर्नु पऱ्यो नि त होइन। 4 वर्षको मेरो मनोदशा मनोविज्ञान त्यस्तै होला नहोला होइन। अब कतिपय त्यस्तो प्लेयरहरूलाई फेरि रिपिट नहोला, त्यस्तो हुँदो रहेछ खास चाहिँ नै। दुःख हुन्छ अलिकति बढी मलाई लाग्छ।
अर्जेन्टिना बाहिर बढी दुःख होला कि योपालि कि पोर्चुगल बाहिर?
मलाई दुइटै बाहिर हिँड्दा दुःख लाग्छ। अब भन्नु त मान्छेहरूले फ्रान्सको राम्रो छ चान्स भनिराखेको छ, अब अरू दाबी गर्नेहरू त अब आउट भएर गए होइन। इङ्ल्यान्ड फ्रान्स यिनीहरूको टेबल कसको छ राम्रो पनि हेरेको छैन। पोर्चुगल र अर्जेन्टिना त अहिले नै त भेटिहाल्छ जस्तो लाग्दैन होइन। त्यो यो टप 16 भने 8मा पनि यिनीहरू भेट हुँदैन, टप 4 मात्रै भेट हुन्छ कि जस्तो लाग्छ मलाई। यिनीहरूको के हो क्यालकुलेसन के छ। अब मलाई एउटा चिज चाहिँ
उपाधि चाहिँ कसले, उपाधि दावेदार तिनवटा देशको नाम भन्दा को को देखिनुहुन्छ योपालि विश्वकपको?
फ्रान्स अर्जेन्टिना मलाई अहिलेसम्म उको चाहिँ भर लागेको छैन, के भन्छ पोर्चुगलको चाहिँ
पोर्चुगलको शुभेच्छा भए पनि भर चाहिँ लागेको छैन, चाहना भए पनि भर चाहिँ लागेको छैन।
छैन गेम गर्दा भनेको एउटा खेलाडीको त्यो
को चाहिँ छ त अर्को? जस्तो फ्रान्स, तपाईँले फ्रान्स भन्नुभयो, अर्जेन्टिना भन्नुभयो, अर्को कुन भन्नु, को छ त दावेदार जस्तो देखिएको चाहिँ?
तिनवटामा भयो। अब अहिले पोर्चुगलै भनौँ, इङ्ल्यान्ड 4जना अन्त नर्वे पनि अब न्यु कमर यस्तो छ। मैले चाहिँ भनेको कुनै देशको भन्दा नि एउटा खेलाडीको त्यो हुन्छ नि, जस्तो अब अहिलेसम्म उसले पनि पाएको रहेछ गोल्डन बुट चाहिँ नपाएको रहेछ हाम्रो के अरे मेसीले होइन, गोल्डन बलसम्म पायो होइन, उसको 6 गोल पुगेको छ होइन, लिड गरिरहेछ।
बुट पाएको छैन, लिड गरिरहेछ।
अनि सम्भावना छ। अनि मलाई लाग्छ उसले चाहिँ अब एक्स्ट्रा 2 गोल गऱ्यो भने चाहिँ स्योर हुन्थ्यो कि भन्ने लाग्छ कि 2 गोल 3 गोल 9 गोल जतिले त पुग्छ कि भन्ने जस्तो लाग्दो रहेछ। उसले चाहिँ गोल
तर फेरि एकै गेममा ह्याट्रिकसम्म गरिरहेछन् खेलाडीहरूले एकपटक फेरि।
गरिरहेछ। अनि होइन लाग्छ त्यस्तो मलाई चाहिँ, किनभने करियरमा कोही त्यस्तो सफल भइराखेको प्लेयरहरूको चाहिँ सबै थोक होस्, किन चाहिँ नि एउटा चिज किन खड्किरहेको लाग्ने गोल्डन
एउटा अभाव चाहिँ किन खड्किरहोस् जीवनमा भन्ने त्यो हिसाबले तपाईँले चाहिँ मेसीले गाेल्डेन बुट जितोस्, राेनाल्डाेले विश्वकप उचालोस् भन्ने तपाईँको।
भन्ने एउटा हुँदो रहेछ होइन।
ओके,
किनभने लास्ट लास्ट हो नि त उनीहरूको।
अब मसँग ऱ्यापिड फायर राउन्ड छ, म छोटोमा तपाईँले एकदम नसोचिकन जवाब दिनुपर्ने हुन्छ है।
ओहो,
मैदानको हिरो मेसी कि रोनाल्डो?
म त मेसी नै हो।
मेसी। जर्मनी आउट हुँदाको फिलिङ है, फिल्मको रिटेक धेरै भयो जस्तो कि हल खाली भयो जस्तो?
रिटेक।
रिटेक। फेभरेट टिम है, ब्राजिलको साम्बा कि मोरोको सरप्राइज?
मोरोको सरप्राइज।
बढी गाह्रो के छ, सुटिङमा 30वटा रिटेक दिन कि आफ्नो टोली बाहिरको हेर्न?
आफ्नो टोली बाहिरको हेर्ने हो। रिटेक त राम्रोको लागि गरिन्छ नि त होइन, राम्रो रिजल्टको लागि। बाहिरपछि त दुख्छ।
चित्त दुख्छ। यदि रेफ्री हुनुभयो भने रातो कार्ड कसलाई दिनुहुन्छ, विल्सन विक्रम राईलाई कि बुद्धि तामाङलाई?
म रातो कार्ड चाहिँ विल्सनलाई दिन्छु, त्यसको उसको धेरै नै एनर्जी छ।
हाफ टाइमको खाजा मकै भटमास कि मोमो?
अच्छा, मकै भटमास।
मकै भटमास। मैदानको पोजिसन है, गोल गर्ने फरवार्ड कि बल बचाउने गोलकिपर?
गोलकिपर।
सपना है, नेपालले विश्वकप खेलेको कि नेपाली फिल्मले ओस्कर जितेको?
दुइटै हो त, दुइटैजना।
एउटा सोध्न गाह्रो हो।
अब यही अनुसारको अहिले जसरी मेरो विचारमा चाहिँ पहिला चाहिँ अस्कर हुन्छ, किनभने अहिलेको जुन सिचुएसन देखिन्छ स्पोर्ट्सको होइन, अब एउटा आइहाल्यो भने हुनसक्छ, नत्र अहिले जसरी इन्डिभिजुअल्ली मेकरहरूले जसरी ट्राई गरिरहनु भएको छ नि त्यस हिसाबले चाहिँ अस्कर देख्छु।
कुन पहिले होला, कुन पहिले होला ल भन्नुहोस्। अस्कर होला। एक शब्दमा फुटबललाई खेल कि नसा?
मेरो लागि त दुइटै होइन, यो त मेडिटेसन हो मेरो लागि।
मेडिटेसन। पेले कि म्याराडोना?
ओहो, मैले धेरै किस्सा सुनेको चाहिँ पेलेको हो। म्याराडोना चाहिँ भनौँ न कोच भएर मैदानमा पनि देखेँ, गेम चाहिँ दुइटैको लाइभ हेरेको होइन, रेकर्डेड हेरेको। मैले अघि म्याराडोनाको त्यो लाइफ अप्स एन्ड डाउनको कुरा गरेँ नि, धेरै कुरा त्यहाँबाट पनि सिकिन्छ होला। के चिज गर्नुहुन्छ, के चिज गर्नुहुन्न, कुन ठाउँमा रहनुहुन्छ, कति अनुशासित रहनुहुन्न, त्यो कुरा सिकाउँछ होला म्याराडोनाले जस्तो लाग्छ। म्याराडोना।
आफै गोल गर्ने कि साथीभाइलाई पास दिने?
म चाहिँ आफै गोल गर्नु मजा लाग्दैन, साथीभाइलाई नै पास दिने हो। म खेलमा पनि त्यही नै हुन्छ, मलाई आनन्द लाग्छ।
हो। नेमारको डाइभिङ कि एम्बापेको स्पिड?
एम्बापेको स्पिड,
है।
डाइभिङ उसको त अब ट्याकल राम्रो खेल्छ, तर स्पिड नै राम्रो छ खेलको लागि त।
नेपालको मनपर्ने खेलाडी महिलामा र पुरुषमा?
साम्बा हाम्रो सावित्र। यङहरूमा त ए मेलमा त थुप्रै छ, अब नजिक भएकोहरूले किरण भनौँ न अहिले चेम्जोङ।
किरण च्याम्जोङ। ओके,
फुटबलको चाहिँ
फुटबलको। ओके, अब हामीसँग यो अन the स्क्रिनमा थोरै केही पिक्चरहरू छन्।
अब मैले भने अहिलेको मैदानको मेरो लागि चाहिँ धेरैले रोनाल्डो मनपर्छ, तर मलाई उसको जुन अरूलाई हार्म पनि गर्छ जस्तो लाग्दैन, अब लुकेर एकदम सुरक्षित खेल्छ। यसपालो त्यही हो, गाेल्डेन बुट पाओस् भन्ने कामना छ।
मेसीले गाेल्डेन बुट पाओस्। एज ए एक्टर मेसीबाट तपाईँले सबैभन्दा बढी सिकेको या गेन गरेको कुरा चाहिँ के हो? एक्टरले के लिँदो रहेछ यस्तो खेलाडी हेर्दै गर्दाखेरि, खेलाडीको खेल कौशल हेर्दै गर्दाखेरि?
अरूलाई हार्म नगर्ने कि मैदानमा त्यत्रो एग्रेसन देख्दिनँ, कुल नै भन्छु धेरै प्लेयरहरूको माझमा, अनि आफू एकदम छलिएर आफ्नै बाटो आफ्नै लयमा
तर यस्तो पनि भन्छ नि, जस्तो के अरे मेसीलाई चाहिँ फल गऱ्यो भने, मैदानमा मेसीलाई फल गऱ्यो भने चाहिँ त्यसपछि मेसीको एग्रेसनमा चाहिँ गोल गर्नेमा चाहिँ एग्रेसन देखिन्छ भन्छन् कि,
होला, त्यो चाहिँ होला, उसको परिणाम चाहिँ हार्म गर्दैन, उसको रिजल्टमा जान्छ।
परिणाम चाहिँ उसले त्यसपछि देखाउन खोज्छ त्यस्तो भन्छन् नि मेसीलाई, त्यसरी पनि हेर्छन् नि त।
हो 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 हो।
Next picture.
अब हाम्रो समयकै दुईजना क्रिस्टियानो रोनाल्डो यो एजमा पनि अब यो एनर्जी बोक्ने मान्छे हो होइन, तर उसको एनर्जी मलाई अलिक बढी नै लाग्छ है। जस्तो दुईजना कम्पेयर गरेर होला है, मेसीको एनर्जीले पनि पुग्दो रहेछ त भन्ने, तर यो उमेरमा पनि आफूलाई फिट राखेर मेन्टेन गरेर होइन आजसम्म हाँकिरहेको एक महान प्लेयर हो। उहाँ अब अहिलेसम्म वर्ल्ड कप चाहिँ हात परेको छैन।
उहाँबाट सिक्नुपर्ने कुरा चाहिँ के हो भन्ने लाग्छ?
डेडिकेसन होइन, मेहनत त कहाँ हो कहाँ नि, अब यो उमेरमा यस्तो हुन्छ त, हामीभन्दा केही कान्छो मात्रै त हो मैदानमा अझै पनि भन्ने कामना हो।
नेक्स्ट, यो पटक चाहिँ विश्वकप उचालुन् भन्ने छ,
मेसीलाई गोल्डन बुट
मेसीले गाेल्डेन बुट, राेनाल्डाेले विश्वकप उचालुन् भन्ने कामना,
भन्ने चाहना चाहिँ छ, तर दुईजनाले एकजनाले जसले उचाल्दा पनि मलाई पुग्छ, दुःख चाहिँ हुँदैन।
दुःख चाहिँ हुँदैन।
अच्छा, नेमार जसरी उसको जादुमय त चलेको छ, तर जसरी ब्राजिललाई जसरी देखेको छैन।
यो पटक विश्वकपको मैदानमा उनको जादु अहिलेसम्म देख्न सकिएको छैन। हिजोको खेलमा उहाँ मैदानमा देखिनु भएन, बेन्चमै हुनुहुन्थ्यो,
मलाई लाग्ने कुरा चाहिँ ब्राजिल यस्तो देश हो जहाँ चाहिँ एकदमै महान महान खेलाडी जन्माउने हो। नेमारसम्म देखिएको छ, तर अघिल्लो पुस्ताको जस्तो जादु देख्न पाइँदैन। र सुरुमा आउँदा त भयङ्कर आश गरेको थिएँ प्लेयर हो,
घाइते भएपछि अलिकति
अलिकति अलिक बढी एनर्जीमा खेल्दाखेरि जोगिने भनेको मैले देखिरहेको कसो कसो राेनाल्डो मात्रै हो, नत्र त्यस्तो हुन्छ। अब
यो पटक नेमारको जादु चल्ला कि नचल्ला, भिनिसियस जुनियरले रिप्लेस गर्छन् कि भन्ने पनि छ।
हेरौँ, थाहा छैन,
भिनिसियस जुनियरले जसरी अहिले प्रदर्शन गरिरहेछन्,
गरिरहेछन् होइन, त्यो हिसाबले त त्यो हिसाबले त हुनसक्छ, रिप्लेस हुनसक्छ। अब यस्तै त हो, उहाँको एज पनि त माथि नै पुग्यो,
नेमार नखेल्दै गर्दाखेरि अहिले ब्राजिलको मैदानमा चाहिँ भिनिसियस, विश्वकपको मैदानमा चाहिँ ब्राजिलको तर्फबाट भिनिसियस जुनियर चाहिँ अहिले विश्वको नजरमा देखिन्छन्।
हाबी चाहिँ माथि छन्, हाइलाइट देखिन्छ। पुस्तान्तरण गर्नु पनि राम्रो कुरा हो, ठिक छ।
हामी अन्त्यमा छौँ। अन्त्यमा आज भरे हुँदै गरेको, राति हुँदै गरेको र भोलि बिहान हुँदै गरेको खेलको चाहिँ तपाईँसँग प्रेडिक्सन, नर्वे भर्सेस आइभरी कोस्टको खेल हुँदैछ। हालान्डको कि आइभरी कोस्टको कसको पावर चल्छ जस्तो लाग्छ? स्कोर के होला जस्तो लाग्छ?
स्कोर अब हाल्यान्ड नर्वे राम्रै छ, आइभरी कोस्टको नराम्रो होइन, तर मलाई लाग्छ नर्वेले नै जित्छ, 2-1 होला कि।
2-1। पेनल्टीसम्म नजाला, टाइब्रेकरमा नजाला।
जाँदैन, टाइब्रेकर जाँदैन, अहिले धेरै छ तर त्यहाँ चाहिँ जाँदैन।
ओके, अर्को फ्रान्स भर्सेस स्विडेनको गेम छ।
अब यो पनि
फ्रान्सको स्टार्डम, अब स्विडेनको डिसिप्लिन होइन,
यो अब रिस्क छ यसमा चाहिँ, त्यही हो। फेरि हिजोको रिजल्ट आउला कि भन्ने पनि डर छ। टाइब्रेकरमा गयो भने चाहिँ
जसरी जर्मन बाहिरियो, नेदरल्यान्ड बाहिरियो, त्यसै गरी फ्रान्स नबाहिरेला भन्ने छैन।
त्यसरी गयो भने चाहिँ फ्रान्स नबाहिरलाई भन्ने छैन, तर मलाई लाग्छ फ्रान्स नै
के प्रेडिक्सन के हो त? स्कोर प्रेडिक्सन कि टाइब्रेकरमा हो?
भन्नु सकिँदैन, भन्नु सकिँदैन। टाइब्रेकर गयो भने चाहिँ डर लाग्दो हुने रहेछ यहाँ। यो चाहिँ
टाइब्रेकरमा भन्न नसकिने रहेछ। स्कोर प्रेडिक्सन एउटा गरी,
भनिन, अन्दाजीमा 3-1 ल, 3।
फ्रान्स 3 स्विडेन 1।
यो मनले भन्नु है, यो म कुनै विश्लेषक होइन, मनमा लागेको कुरा भने है, यो खेललाई मैले उसले भएर भनेको होइन।
अन्तिम मेक्सिको भर्सेस इक्वेडर। इक्वेडरले अस्ति जर्मनीलाई हराएको थियो,
हो, त्यही त मैले भने, यहाँ पनि डरमर्दो हुनसक्छ, यो 2-2 जाला कि ड्र त्यस्तो हुनसक्छ, मनले त्यस्तो भन्दैछ।
2-2 ड्र होला भनेपछि यो पनि यसको क्लाइमेक्स पनि थ्रिलिङै हुन्छ जस्तो छ।
टाइब्रेकरमा थ्रिल मनमा त्यस्तो आयो।
टाइब्रेकरमा जान्छ भनेपछि
यो मिल्यो भने त म फेरि कुनै के जतिको के अरे
तपाईँलाई फेरि अर्को विश्वकपको ज्योतिषै बनाउलान् फेरि
मनमा आएको कुरा भने मात्रै है, यो मैले त्यो खेललाई हेरेर विश्लेषण गरेर भनेको चिज चाहिँ होइन, होइन त्यसरी नै।
होइन। अन्तिममा एउटा कुरा सोध्नु मन लाग्यो, जस्तो तपाईँ एकदमै खेलप्रेमी, एनपिएलमा पनि तपाईँ विराटनगर किङ्सको सद्भावना दूतै हुनुहुन्छ होइन?
हो हो।
फुटबल टिम पनि किन्न खोज्नु भएको थियो भन्ने पनि सुनेको थिएँ मैले, यो फुटबल लिग हुने कुरा चलिरहँदाखेरि त्यस्तो के तयारी हो तपाईँको?
ए त्यस्तो सोख चाहिँ हो, तयारी चाहिँ अलिक होइन कि सोख चाहिँ हो, मन चाहिँ छ।
त्यस्तो पनि सोख छ तपाईँको? सोख चाहिँ हो भन्नाले तपाईँ भोलि निकट भविष्यमा तपाईँको चाहिँ जसरी शाहरुख खानले अथवा स्टारहरूले क्रिकेटमा लगानी गरेका छन्, क्रिकेट टिम किनेका छन्, तपाईँ क्रिकेट टिमै किन्नुहुन्छ या फुटबल टिममा के छ भोलि त्यस्तो अवस्था आयो भने?
रहर मन चाहिँ छ स्पोर्ट्समा, स्पोर्ट्ससँग म एकदमै नजिक छु। स्पोर्ट्स भनेको चाहिँ मलाई त्यो एउटा ठुलो थेरापी अथवा मेडिटेसन गरे जस्तो फिल हुन्छ, आफू इन्भल्भ हुनु, खेल्नु पनि हेर्नु पनि होइन, त्यो हिसाबले नजिक छु। अनि त्यसले अनुशासन पनि सिकाउँछ, लगनशीलता पनि। तर अब सबै कुरा आफूले चाहे जस्तो त कहाँ हुन्छ त, मिल्यो भने त
तर तपाईँको चाहना चाहिँ फुटबल टिम छ कि स्पोर्ट्सको जुनसुकै खेल पनि हुनसक्ने भने?
अहिलेलाई फुटबल भनौँ न, क्रिकेट फुटबल
ए ओके, त्यो रुचि छ जस तपाईँको, त्यस्तो हुनसक्छ निकट भविष्यमा फुटबल नेपालमा फुटबल लिग हुँदै भयो भने एउटा टिम तपाईँले किन्न सक्ने
हुन सक्ने मौका पाएँ भने आफूले भने जस्तो सबै तालमेल मिल्यो, मौका मिल्यो भने
फ्रेन्चाइज टिम एउटा तपाईँले किन्नुहुन्छ, मौका पाउनुभयो भने अन गर्नुहुन्छ,
भनेको सबै थोक मिल्यो भने अब त्यो त्यस्तो त बिजनेसको ढङ्ग छैन, इमोसन मात्रै जोडिएको,
मिल्यो भने, सबै कुरा साथ दियो भने। इमोसन्स छ एउटा फुटबलसँग, खेलसँग एउटा इमोसन्स छ।
त्यति।
हुन्छ, तपाईँलाई महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद अनिललाई।